हामीले कम्युनिस्ट आन्दोलन विरोधी दलाललाई नै पार्टीको अध्यक्ष बनाएछौँ, पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री ओलीको जसपालाई अफर, मलाई साथ दिनुहोस्, 8 मन्त्रालय दिन्छु। कुर्सी जोगाउन प्रधानमन्त्री ओलीले नेपालको अस्मिता विपरीत भारतसँग साँठगाँठ गर्दैछन् भीम रावल। 3 दिनदेखि कोरोना संक्रमण नकारात्मकतिर गइरहेको छ, भयाभय हुन नदिन ध्यान दिउँ प्रधानमन्त्री ओली। नेपाल पक्षले ओलीलाई समेत प्रश्न गर्दै स्पष्टीकरण बुझाउने। आज पनि प्रधानमन्त्री ओलीको जवाफ नदिए नेपाल पक्षलाई पार्टीबाट निकाल्ने चेतावनी। अविश्वासको प्रस्तावको सम्भावना टर्दै बाँकी अवधि पनि प्रधानमन्त्री ओलीकै नेतृत्वमा सरकार रहने पक्का। र माधव कुमार नेपाललाई आफ्ना नेताहरूको सुझाव, लडाईँ बाहिर बसेर होइन भित्रै छिरेर गरौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि माधव कुमार नेपाल समूहले स्पष्टीकरण नदिए पार्टी निष्कासन गर्ने चेतावनी दिइरहेको बेला यता भने हामीले कम्युनिस्ट आन्दोलन विरोधी दलाललाई नै पार्टी अध्यक्ष बनाएछौ भन्दै प्रचण्डले टिप्पणी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीलाई एकबद्धता हुनबाट रोक्नका लागि ठूलो षड्यन्त्र भएको समेत उनले आरोप लगाएका छन्। प्रचण्डले भने, हामीले राजनीतिक स्थायित्वको लागि शान्ति सम्झौता र संविधान सभाको घोषणा गर्दै वाम गठबन्धनको चुनाव हुँदै कम्युनिस्ट पार्टीको एकता सम्मान गरेका थियौं, तर त्यसलाई सफल हुन प्रधानमन्त्री केपी शर्मा ओलीले नदिएको अवस्था छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै बाह्य शक्तिको दलाल समेत भएको आरोप लगाएका छन्। उनले भने, हामीले कम्युनिस्ट एकता चाहेका थियौं, तर दक्षिणपन्थी शक्तिले पार्टीको अर्को अध्यक्षलाई नै दलालको रूपमा प्रयोग गरिरहेको रहेछ, हामीलाई थाहा भएन भन्दै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई यस्तो गम्भीर आरोप लगाएका छन्। उनले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि एउटा ब्याटल जितेको भए पनि अझै सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुगेको उनले बताएका छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा सडकमा जनता आएपछि सर्वोच्चले पुनर्स्थापना गरिदिएको थियो। त्यही बेला त हामीले एउटा ब्याटल त जितेका थियौं, जनताको कुरा अदालतले सुनेको थियो उनले भने। फेरि अदालतको अर्को निर्णयपछि अस्वाभाविक आएको छ, हामीलाई त्यस्तो गम्भीर भएर सोच्न बाध्य बनाएको छ। राजनीतिक स्थायित्वको बाटोमा मुलुकलाई कसरी लैजाने भन्ने विषयमा हामीले सबैले सोच्नुपर्ने बेला आएको समेत उनले बताएका छन्। यसैबीच उनले हामीले कम्युनिस्ट आन्दोलन विरोधी दलाललाई नै पार्टी अध्यक्ष बनाएछौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दलाल भनेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली झन पछिल्लो समय झन शक्तिशाली बनाएका छन्। न त उनलाई कसैले सरकारबाट हटाउन सकेको अवस्था छ, न त उनी विरुद्ध कसैले अविश्वासको प्रस्ताव पेश नै गर्न सकेको अवस्था छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना हरेक जसो भाषणमा आफूलाई पदबाट हटाउन समेत चुनौती दिँदै आएका छन्। केही गरी आफूलाई पदबाट हटाइहाले पनि आगामी निर्वाचनमा 2/3 बहुमतका साथ सीमादरबार प्रवेश गर्ने चुनौती उनले आफ्नै दलको एक समूह विपक्षीहरूलाई दिँदै आएका छन्। केही दिन अघिको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले भनेका थिए, 1.5-2 वर्षमा त चुनाव होला, 2/3 साथ फेरि सीमादरबार फर्किन्छु, सक्नुहुन्छ भने मलाई हटाएर देखाउनुहोस्, उनले चुनौती दिँदै भनेका छन्। ओलीले यसरी खुल्लाम खुल्ला चुनौती दिँदा पनि उनलाई सत्ताबाट निकाल्न प्रयास गरिरहेका दलहरूलाई सफलता भने प्राप्त भएको छैन, जसका कारण ओलीले आफू थप शक्तिशाली भएको महसुस गरिरहेका छन् र सत्ताबाट हटाउन खोज्ने विरुद्ध उनले धावा बोलिरहेका छन्। संसद विघटन गर्दा आफ्नै दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत पक्ष, प्रतिपक्षी दलहरू, नागरिक समाज लगायत सबैले विरोध कार्यक्रम जारी राख्दा हतोत्साहित देखिएका प्रधानमन्त्री ओली भने सत्ताबाट बाहिरिन तयारीमा थिए, तर सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि ओली तुलनात्मक रूपमा सुरक्षित हुन पुगेका छन्। त्यसको जवाफ उनले हटाउन चुनौती समेत दिँदै आउँदै भाषणमा व्यक्त गरेका छन्। दर्शकबिन, यसैको असर हो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हो। दर्शकबिन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पत्ता साफ गर्ने प्रति प्रधानमन्त्री ओली लागिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि स्पष्टीकरण दिन नसके पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका शीर्ष नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यति बेला निकै नै अप्ठ्यारोमा परेका छन्। माधव कुमार नेपाललाई आफ्ना नेताहरूले सुझाव दिँदै लडाईँ बाहिर बसेर होइन, रिङभित्रै बसेर छिरौँ र गरौँ उनले सुझाव पाएका छन्। नेकपा एमालेमा माधव कुमार नेपाल समूहका दोस्रो तथा तेस्रो तहका नेताले जारी अन्तर सङ्घर्षलाई मैदानमै प्रवेश गरेर अगाडि बढ्नुपर्नेमा जोड दिन थालेका छन्। उनीहरू निकै नै डराएको अवस्था छ। नयाँ दल गठन नगर्ने हो भने शर्त राखेर बहिष्कार गर्ने भन्दा अध्यक्ष ओलीले राख्ने बैठकमै सहभागी भएर फरक मत राख्नुपर्ने समेत धारणा व्यक्त गरेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने आज पनि माधव कुमार नेपालले स्पष्टीकरण दिन नसके ठूलो कारबाही गर्ने तयारी तीव्र रूपले थालिरहेको अवस्था छ। दर्शकबिन, यता भने प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार कायमै रहन्छ कि ढल्छ भन्ने अन्यौल थियो। तर पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो दिनको बैठक सर्वोच्च अदालतले गरेको फैसलाबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउत्याएपछि प्रधानमन्त्री केपी शर्मा ओली झन शक्तिशाली हुँदै गएका छन्। यस्तो अवस्थामा ओलीको विपक्षमा रहेका काङ्ग्रेस, जनता समाजवादी पार्टी, जसपा र माओवादी केन्द्रले विकल्प दिन सकेका छैनन्, जसमा जसपाको भूमिका कस्तो हुन्छ भन्ने अधिकांश आशंका दिँदै बढिरहेको छ। जसपाको एक धार प्रधानमन्त्री केपी शर्मा ओली सत्ता सहकार्य गर्न सकारात्मक देखिएको र अर्को पक्ष कुनै पनि हालतमा त्यस्तो गर्न नहुने भन्ने धारणा राख्दै आएको छ। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली झन शक्तिशाली बनिरहेको अवस्था छ भने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई उनले कारबाही समेत गर्ने तीव्र तयारी थालेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेको माधव नेपाल समूहले संस्थापन पक्षले सोधेको स्पष्टीकरणको जवाब समयभित्र नै दिने बताएको छ। महासचिवले सोधेको 3 दिने स्पष्टीकरणको म्याद आज सकिँदैछ। नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीलाई समेत प्रश्न गरेर जवाफ दिने तयारी गरेको बताइएको छ। स्पष्टीकरणबारे निर्णय लिन नेपाल पक्षका नेताहरू छलफलमा जुटेका छन्। एमाले महासचिव ईश्वर पोखरेलले गत सोमबार वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई छुट्टा छुट्टै स्पष्टीकरण पत्र थमाएका थिए। स्पष्टीकरणमा नेताहरूले पार्टीभित्र गुटबन्दी गरेको र अनुसन्धान उल्लङ्घन गरेको कारबाही किन नगर्ने भन्दै 3 दिनभित्र स्पष्टीकरण बुझाउन भनेको थियो। गत चैत 7 गते बालुवाटारमा बसेको केन्द्रीय कमिटिको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सो बैठकमा माधव पक्षका नेताहरू सहभागी भएका थिएनन् भने यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणमा माधव कुमार नेपालले भने आज स्पष्टीकरण बुझाउने बताएको छ। दर्शकबिन, यता भने 3 दिनदेखि कोरोना संक्रमण नकारात्मक दिशातिर गइरहेको छ। भयावह हुन सक्छ, भयावह हुन नदिऊ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। दर्शकबिन, यता भने चैत 15 देखि काठमाडौँमा मेलम्चीको पानी वितरण हुने गरी कार्य थालेको समेत प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यता कुर्सी जोगाउन ओलीले नेपालको अस्मितासँग भारतसँग साँठगाँठ गर्दैछन् भन्दै भीम रावलले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको मोडालिटी बारे छलफल गर्ने बताएका छन् भने जसपालाई 8 अफर दिने, मन्त्रालय दिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अफर दिएका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया गर्न नभुल्नुहोला।